सो आज म तपाईँकै सञ्चार माध्यम भन्न चाहन्छु, फेरि अब यसले पनि एकदमै ठुलो कन्ट्रोभर्सी क्रिएट गर्ला, त्यो केही फरक पर्दैन। जुन हार्वर्डमा विश्वविद्यालयमा संसारको टप एउटा यो भनौँ प्रेस्टिजियस एउटा उसको हिसाबले नम्बर 1, म विद्यार्थीको रूपमा जाँदै थिएँ, दुईचोटि भिसा रिजेक्ट भयो, जान पाएन। र अहिले त्यही हार्वर्डले नेपाल डिस्कोर्स भनेर फर्स्ट टाइम, हिस्ट्रीमा फर्स्ट टाइम एउटा डिस्कोर्स सुरु गरिरहेको छ, नेपाल डिस्कोर्स भनेर। त्यसमा मलाई स्पिकरको रूपमा उहाँले इन्भाइट गर्नुभएको छ।
यसलाई एकचोटि हेरौँ होइन, तपाईँले कस्तो कन्ट्रोभर्सी क्रिएट गरेछ भने फेरि कुरा गरौँला, कोही बात छैन। तर हिजो म पढ्न आउँछु, तिमीहरू कहाँ ज्ञान हासिल गर्छु भनेर आफूसँग आर्थिक भएन त, होइन, भएन त।
भएन।
र त्यो कारणले सबै हामी जस्ता शुभेच्छुकहरूले केही जम्मा गरेर तपाईँलाई पठाउने खोजा हो।
हो।
त्यो लिगल प्रोसेसले रोक्यो।
रोक्यो।
आज ती तपाईँ चाहिँ नि बोल्न एउटा स्पिकरको रूपमा नेपाल डिस्कोर्समा जाने यो विषयले चाहिँ के अनुभूत हुन्छ?
हो।
यो सांसद हुने कुरा, राजनीतिज्ञ हुने कुरा चाहिँ के रहेछ जस्तो लाग्छ?
होइन, त्यो एकदम इन्ट्रेस्टिङ कस्तो भनेपछि त्यो चाहिँ खास त उहाँहरूले सम्मान चाहिँ त्यतिखेर एज अ स्टुडेन्ट हुँदाखेरि नै एज अ स्कलरको रूपमा हो नि त, एउटा फेलोको रूपमा हो, वर्ल्डको सबभन्दा एकदम प्रेस्टिजियस मध्येहरूमा, जहाँ चाहिँ त्यो स्टार्टिङदेखि अहिलेसम्म हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, राष्ट्रपतिहरू, देशका स्टेट अफ हेडदेखि लिएर मन्त्रीहरूदेखि लिएर ले मात्र पाउने ठाउँ हो कि त्यो ठाउँमा, होइन? अधिकांश होइन छन् त्यसमा चाहिँ अरू प्राइभेटली जाने पनि छन्, तर अधिकांश त्यो ठाउँहरू हो। भनेपछि हामीले त्यो उहाँहरूले त एउटा पुकार बमको 17-18 वर्षदेखिको एक्सपिरियन्सलाई, नलेजलाई, जर्नीलाई, लिडरसिपलाई त्यो मानेर 70-80वटा देशमध्येबाट दसौँ हजार एप्लिकेन्टबाट 6-8 महिनाको रिगरस प्रोसेसबाट यदि मानौँ न 1.5 करोड 2 करोड अफोर्ड गर्न नसक्ने मान्छेहरू नेपालमा छैन र?
जर्नीलाई,
छन् नि, सबै जान सक्थे होइन, राजकाजमा भएका रोयल फ्यामिलीहरू जान सक्थ्यो होला, ट्रम्पले आफ्नै छोराछोरीहरू पठाउन सक्थ्यो होला, थियो नि त होइन, अरबौँ खरबपति होला।
जति छन्, सम्पत्तिले ती अवसर पाइने होइन,
पाउने होइन, पाउने होइन,
सम्पत्तिले पाइने अवसरहरू अर्कै खालका छन्।
अर्कै छन्। हजुर।